आजको संसद भवनको दृश्य निकै रोचक थियो। रवि दाईको भाषण, त्यसपछि चाहिँ नि महावीर पुन दाईको भाषणदेखि लिएर सबैको भाषणहरू मैले लगभग सुने। धेरै चाहिँ नि आनन्द आयो। कस्तो मिठास, मेलमिलाप र पुरा चाहिँ नि यथार्थपना थियो क्या। अनि चाहिँ नि त्यहाँ दुईजना एमालेको मान्छेको मैले सुने, केपी ओलीलाई र रमेश लेखकलाई रिहा गर्नु। अनि चाहिँ नि त्यो एकजना मान्छे, त्यसको नाम के हो, बादल हो कि के हो मलाई थाहा भएन, रामबहादुर बादल हो कि के हो भन्ने मान्छे, त्यो मान्छेले बोलेका कुराहरू सुन्नुभयो साथीहरू? त्यो किचडमा चाहिँ नि घोलिरहेको मान्छेले किचडै उकेल्छ क्या यो मान्छेले। यो मान्छे यो म त्यति चाहिँ नि यो धेरै काण्डमा मुसिएको छ, यता त्यता सुन काण्डमा पत्ता नै के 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 यसको केसहरू है यहाँ मान्छेको। अनि चाहिँ नि ऊ बोलेको मैले एकदमसित सुने के ध्यानसित। त्यो देख्नुभयो पुरानो नेताहरूको प्रवृत्ति कस्तो छ, घमण्ड अझै गएको छैन, दादागिरी गएको छैन। अनि 23 र 24 को घटना कसले गरायो, कसरी गरायो, यो चाहिँ नि एमाले बताउनु पर्ने हो नि। कोसँग सोधेको? रामबहादुर बादलज्यू, कोसँग सोध्नुभयो तपाईँले? नयाँ सरकारको युवाहरूसँग? पुरानो भ्रष्टाचारीको खिलाफमा आवाज उठाएर देशलाई चाहिँ नि यस्तो बनायो भनेर तिमी चाहिँ नि गन्दगी एमालेहरूलाई, गन्दगी काङ्ग्रेसहरूलाई आवाज उठाएर देशमा राम्रो गर्नुपर्छ भनेर सधैँ खबरदारी गर्ने नयाँ युवाले कुनै पनि गल्ती गरेका छैनन्। देश र जनताको लागि काम गर्न नसक्ने मान्छेले यस्तो हात गएर संसद भवनमा आजै किचल हो के। खबरदार सुदन गुरुङजी, गृहमन्त्री हाम्रो प्यारो भाइ सुदन गुरुङजी, यस्ता नाथेलाई कुन कुन कहाँ कहाँ केस लाग्छ छानबिन एकदम राम्रोसँग गैररी होस् है। संसद भवनमा फेरि पनि फेउराहरू फ्याउ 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 कराएर जनताको टाउको दुख्ने वातावरण हामी नेपालीलाई चाहिएको छैन। यो हामीले सुन्न चाहँदैनौँ। यिनीहरू संसद भवनमा छिर्ने मान्छे होइन, यिनलाई पत्ता साफ बनाउन भनेर कसिया थियौँ हामी। तर पनि अब यो पत्ता साफै त भएन, अलिअलि बाँचे कुचेका यी फेउराहरू जो चाहिँदो नचाहिँदो चाहिँ नि भ्याउ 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 गर्ने फेउराहरूलाई ठेगान लगाउन अनि चाहिँ नि नियन्त्रण गर्न जरुरी छ। अनुरोध छ बालेन शाह प्रधानमन्त्रीज्यू, गृहमन्त्री सुदन गुरुङज्यू, यिनीहरूको चाहिँ नि राम्रोसँग छानबिन होस्। संसद भवनमा अब जनताका आवाज बोलियोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हाम्रो प्यारो रवि दाईले कसरी चाहिँ नि आज कति सुनिरम जस्तो सबैलाई सम्मान गरेर सबैसित माफी मागेर पुराना चोर सरकारहरूले, लुटेरा सरकार, अपराधी ती पार्टीहरूले गरेका गल्तीको क्षमा याचना गर्नुभयो रवि दाईले। अनि यत्रो गल्ती गरेर 24 र 23 र 24 को घटनाको जिम्मेवार एमाले र काङ्ग्रेस हो। सख्त सख्त चाहिँ नि हाम्रो बङ्गलादेशमा जसरी बङ्गलादेशको कानुनले, बङ्गलादेशको सरकारले जसरी चाहिँ नि ती अपराधीहरूलाई सुनाएको थियो फैसला, हाम्रो नेपालमा त्यही हुनपर्छ है। हाम्रा नेपालीका छोराछोरी मरेका छन्, अर्कालाई दोष लाउन पाइँदैन। नेपालमा बिग्रदो बन्दो सबै जिम्मा सरकारको हुन्छ। सरकारमा बसेका मान्छेले लिने हो, सरकारमा बसेको मान्छेको दायित्व हुन्छ। त्यति बेला एमाले र काङ्ग्रेसको सरकार थियो। 23 गते 24 गतेको विडङ्ग भनेको एमाले काङ्ग्रेसले बनाएको, कुनै पनि यहाँ दायाँ बायाँ कतै नगएर यिनलाई सख्त सख्त कानुनको माग राख्दछौँ हामी नेपाली जनता। कसो साथी हो, अपराधीलाई साथ दिनु भनेको महा अपराध हो। आज चाहिँ नि 78 जना बालबालिकाको चाहिँ नि प्राण गएको छ, त्यसपछि चाहिँ नि घाइते त 200-300 कति छन् अपाङ्ग। यिनी मध्ये तपाईँको छोराछोरी पर्थ्यो भने तपाईँले के भन्नुहुन्थ्यो भन्नुहोस् त? आफ्ना छोराछोरी सम्झेर आवाज उठाउनु होला। 23-24 भदौको आन्दोलनलाई आन्दोलन गराएर अपराध गराउने सख्त सख्त एमाले र काङ्ग्रेसको सरकार हो। यिनलाई कडाभन्दा कडा सजायको माग गर्दछौँ हामी नेपाली जनता। उम्किन पाइँदैन। एमाले र काङ्ग्रेस संसद भवनमा छिर्ने वातावरण नहोस् भनेका थियौँ हामीले। खुदा न आस्था चाहिँ नि धेरै थोरै गए। अब आउने अर्को चाहिँ नि चुनाव आउँदाखेरि यिनको एउटा नाम निशान देख्न हामीले नपरोस् काङ्ग्रेस एमालेको। बिन्ती छ सुदन गुरुङ गृहमन्त्रीज्यू, बालेन शाहज्यू, यो एमालेका यो दुईटा फ्यौराहरू आज भुकेको देख्दा हाम्रो टाउको चड्केको थियो। यहाँहरूलाई कुन खालको चाहिँ नि सम्मान गर्नुपर्छ, सम्मानका साथ एकदम सेवा गरिदिनु होला, अनुरोध छ यो एमालेको, यो दुइटै एमालेको। जहाँसम्म रमेश लेखकलाई र केपी ओलीलाई बाहिर बसेर यो के भन्छ अरे, यो लड्ने, मुद्दा लड्ने पनि वातावरण नमिलोस्। यी अपराधी हुन्, यिनलाई जेलभित्रै राखेर छानबिन गरियोस्, अनुरोध छ, बिन्ती छ नेपाल सरकार, बालेन सरकारलाई। जय नेपाल।